24 घण्टा ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी अफिसियल युट्युब च्यानल। पछिल्लो समयमा दर्शकवृन्द पोखरामा घटेको एउटा घटनाले सामाजिक सञ्जालमा निकै टीका टिप्पणी चलिरहेको छ। मध्यरातमा निर्घात कुटिएका नुभिपको शव फेवातालमा भेटियो, प्रहरी आत्महत्या भन्दै तर्कियो भन्दै दर्शकवृन्द पछिल्लो समयमा निकै चर्चामा रहेको छ। एक किशोरलाई दुईजनाले मरणसन्न हुने गरी कुटेका छन्। त्यही बीचमा अर्का युवा पनि आउँछन् र भुइँमा लडेका किशोरलाई मुटकी बसाउँछन्। अरू मान्छे आएपछि उनीहरू रोकिन्छन्। सडक किनारमा लगेका किशोर उठ्न सक्दैनन्। पोखरा लेकसाइडको स्ट्रिट नम्बर 13मा एक महिना अघि 4 वैशाखको बिहान 3 बजेर 23 मिनट जाँदा यस्तै घटना भयो, जसको सीसीटीभी फुटेज फेला परेको हो। त्यो घटना भएको 3.25 घण्टापछि फेवातालको बाराही मन्दिर नजिकै एउटा शव भेटियो, जुन बीच सडकमा कुटपिट गरिएका किशोरको शव थियो। मृत भेटिएका किशोर ललितपुर महानगरपालिका 15 खुमलटार बस्ने 18 वर्षीय नुबिप उप्रेती हुन्। उनको स्थायी घर भने बाराको निजगढ नगरपालिका 9 मा रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनापछि पोखरा आएको मृतकको परिवारले नुबिपको हत्या भएको भन्दै अनुसन्धान गर्न प्रहरी समक्ष आग्रह गर्यो। तर वडा प्रहरी कार्यालय बैदामले सुरुमा आत्महत्या भन्दै जाहेरी लिनै नमानेको मृतककी आमा भीमा बताउँछिन्। शरीरमा चोट देखेपछि यो आत्महत्या होइन हत्या हो, अनुसन्धान गरिदिनुहोस् भनेर भन्दा पनि प्रहरीले जाहेरी लिनै मानेन, नुभिपकी आमा भीमाले भनिन्। प्रहरीले आत्महत्या भएको दावी गर्यो, जाहेरी लिन मानेन। जाहेरी दिन भएको सङ्घर्ष। घाँटी, टाउको र पैतला र गुप्ताङ्गमा चोट देखिएकाले हत्या भएको परिवारले ठम्यायो। तर प्रहरीले आत्महत्याको रट लगाउँदै जाहेरी लिन नमानेपछि परिवार काठमाडौँ फर्कियो। पछि भीमा फेरि पोखरा आइन्। बैदाम प्रहरी नायब उपरीक्षक डीएसपी चिनीमाया तामाङलाई भेटिन्। तामाङले पनि आत्महत्या भएको दावी गर्दै अनुसन्धान अगाडि बढाउन आनाकानी दोहोऱ्याइन्। त्यसपछि नुभिपको परिवार जिल्ला प्रहरी कार्यालय पुगेर प्रहरी उपरीक्षक एसपी जीवन कुमार श्रेष्ठसँग कुराकानी गर्यो। एसपी श्रेष्ठले निर्देशन गरेपछि मात्रै बैदाम प्रहरीले अनुसन्धान अगाडि बढाउन राजी भयो। तर एसपी श्रेष्ठ भने प्रहरीले जाहेरी लिन नमानेको स्वीकार्दैनन्। भन्छन्, जाहेरी नलिने भन्ने कुरा हुँदैन, सुरुमा नलिए पनि घटना यस्तो हो भनेर कुराकानी भएपछि अनुसन्धान भयो। प्रहरीले सुरुबाटै अनुसन्धानमा लापरवाही गरेको पीडित परिवारको आरोप छ। हत्या जस्तो गम्भीर अपराधमा समेत प्रहरीले जाहेरी त लिएन नै, आत्महत्या भन्दै परिवारलाई पन्छाइरह्यो। सीसीटीभीमा हेर्दा कुटपिट गरेको देखेपछि मात्र प्रहरीले जाहेरी लिन मानेको हो, भीमाले भनिन्। त्यो कुरा भन्न पनि हामी जिल्ला प्रहरी कार्यालयसम्म धाउनु पर्यो। यो त प्रहरी आफैले सक्रियता देखाएर गर्नुपर्ने काम होइन र उनी भन्छन्। सबै सीसीटीभी फुटेज समेत आफूहरूलाई नदिएको भीमाले बताउँछिन्। घटना लेकसाइडका लाउन्जमा भएकोले प्रहरीले अनुसन्धानमा हात नहालेको हुन सक्ने अनुमान छ। लेकसाइडका लाउन्ज बार डिस्कोसँग सम्बन्धित विषयमा अनुसन्धान गर्नुपर्दा प्रहरी प्राय हच्किन्छ। घटनास्थलको रूपमा लेकसाइडको ट्रेजर लाउन्जको नाम पनि जोडिएको छ। राजनीतिक शक्तिको आडमा रातभर खोल्ने लाउन्जका आपराधिक घटना हुँदा प्रहरीले पन्छिने प्रवृत्ति छ। निरन्तरको दबावपछि कुटपिट गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। कुटपिटमा संलग्न भएको आरोप खोटाङ ऐलेसु खर्कका 18 वर्षीय आशिष राई, स्याङ्जा फेदीखोलाका 19 वर्षीय बिगेन गुरुङ र स्याङ्जा अर्जुन चौपारीका 19 वर्षकै वासुदेव गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। आरोपित सबै पोखरा घारीपटन बस्ने हुन्, तर पक्राउ परेकालाई प्रहरीले सार्वजनिक गरेन।
ससाना आपराधिक क्रियाकलापमा संलग्न भएकालाई पक्राउ गर्दा पनि कास्की प्रहरीले पत्रकार सम्मेलन गर्छ वा पत्रकारलाई घटनाबारे इमेल मार्फत जानकारी गराउँछ। तर यो घटनामा भने कास्की प्रहरीले त्यस्तो सक्रियता देखाएको छैन। सम्भवतः सुरुमा अनुसन्धान गर्न नमानेको विषय समेत उजागर हुने डरले घटना लामो समय चुपचाप राख्यो। पक्राउ परेका तिनैजनामाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान सकेर सरकारी वकिल कहाँ फाइल बुझाइसकेको एसपी श्रेष्ठले बताएका छन्। एसपी श्रेष्ठ आफूहरूले अनुसन्धानमा कुनै पनि कमजोरी नगरेको दावी गर्छन्। त्यो केसमा हामीले मृतक कहाँ कहाँ गएको थियो भनेर उपलब्ध सबै सीसीटीभी फुटेज प्राप्त गरेका थियौँ, उनले भने। नुभिप ललितपुरको कुमारीपाटीमा रहेको सिटिजन कलेजमा ब्याचलर कम्प्युटर एप्लिकेसनमा BCA मा भर्ना भएका थिए। प्रविधिमा राम्रो दखल राख्ने उनले कक्षा 12 पढ्दा पढ्दै कृषि टेलिभिजनको मास्टर कन्ट्रोल रुममा काम गरेका थिए। गत 3 वैशाखमा बुबाले नुभिपलाई कलेजमा छोडेर घर फर्किएका थिए। त्यसपछि बेलुकी 4 बजे उनलाई उसलाई लिन जाँदा कलेजमा भेटिएनन्। भोलिपल्ट पोखरामा उनको शव भेटिएको खबर परिवारले पायो। उसको साथीलाई सोध्यौँ, कसैले केही थाहा नपाएको भने। राति अबेरसम्म खोज्दा पनि नभेटिएन, आमाले भनिन्। भोलिपल्ट पोखराबाट त्यस्तो खबर आयो अनि पोखरा आयौँ। कलेज हिँडेका नुभिप किन पोखरा आए भन्ने पनि रहस्यमय छ। नयाँ वर्ष भएकाले नुभिप पोखरा घुम्न आएको अनुसन्धानमा खटिएको प्रहरीले बताउँछन्। तर पोखरा आएका उनी चिनजान नै नभएका व्यक्तिबाट कुटिएर पछि मृत फेला परे। कोसँग पोखरा आए भन्ने पनि नखुलेको प्रहरीको भनाइ छ। साथै पक्राउ परेका तिनैजनासँग मृतकको चिनजान नभएको प्रहरीको दाबी रहेको छ। क्लबमा पहिलो पटक भेट भएको र मनमुटाव भएपछि कुटपिट भएको हो कास्की प्रहरीका प्रवक्ता डीएसपी सुभाष हमालले बताएका छन्। लेकसाइड स्थित ट्रेजर लाउन्जमा झगडा परेपछि नुभिपलाई बाहिर सडकमा ल्याएर कुटपिट गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। हामीले यो समाचार शिलापत्र.कमबाट लिएका हौँ।